नेपालमा मन्त्री बन्न लायक व्यक्ति नै नभएका हुन् त? प्रधानमन्त्री कार्यालयले मन्त्री बन्नका लागि व्यक्तिमा कस्ता आधारहरू खोजेको छ? व्यक्तिको नाम मात्रै हेरेर सिफारिस गरिएको छ कि विगत पनि केलाइएको छ? मन्त्री बन्ने व्यक्ति नभएको कि छनौटको तरिका नमिलेको? 1.5 महिनामा मन्त्रीमण्डल त पुरा भएको छैन, 6 महिनामा चुनाव हुन्छ?
प्रधानमन्त्रीज्यू, मन्त्री परिषद कहिलेसम्म विस्तार हुन्छ?
भएको भएछ नि। थप विस्तार कहिले हुन्छ प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्री सुशीला कार्कीको यो अभिव्यक्तिले उनी मन्त्री नियुक्तिको विषयले चरम सकसमा रहेको बुझ्न कठिन थिएन। भइरहेको पनि त्यस्तै छ। आफू प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै उनी डाक्टर सन्दुक रुइतले नेतृत्व गर्ने तिलगङ्गा आँखा अस्पतालमा पुगेकी थिइन्। रुइतलाई मन्त्री बनाउने प्रस्ताव लिएर गएको भन्ने अड्कलबाजीका बीच प्रधानमन्त्री सचिवालयले आँखा जचाउन गएको बतायो, तर रुइतले बिरामी छोडेर मन्त्री बन्न जान्न भनिदिए।
के टोली क्याबिनेटमा आउँदै कि भनेर डाक्टर साहब।
नमस्ते। बिरामीहरूले छोडेर आउँदैन।
हस् हस्, धन्यवाद धन्यवाद।
जेनजी आन्दोलनपछि डिस्कोर्डमा भएको युवाहरूको छलफलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा रोज्यो। भदौ 27 गते शुक्रबार मध्यरातमा कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराए।
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सुशीला कार्की नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त भएकी थिइन्। उनले नेपालको संविधानको धारा 80 बमोजिम प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिइन्। त्यो दिन प्रधानमन्त्रीसँगै थप 4 जनाले मन्त्रीको रूपमा शपथ ग्रहण गर्ने चर्चा थियो, तर त्यो दिन देशका सबै मन्त्रालयको जिम्मेवारी सुशीला कार्कीले नै सम्हालिन्।
नाम श्री सुशीला कार्की, पद प्रधानमन्त्री, कार्य विभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, कानुन न्याय तथा संसदीय मामिला, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, संचार तथा सूचना प्रविधि, सहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
त्यसको 3 दिनपछि प्रधानमन्त्रीले मन्त्री नियुक्तिका लागि 3 जनाको नाम सिफारिस गरिन्। उनले पूर्व अर्थ सचिव रामेश्वर प्रसाद खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार समेत रहेका ओम प्रकाश अर्यालको नाम मन्त्रीका लागि सिफारिस गरेकी थिइन्। भदौ 30 गते अर्थमन्त्रीका रूपमा रामेश्वर प्रसाद खनाल, ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीका रूपमा कुलमान घिसिङ र गृहसँगै कानुन न्याय तथा संसदीय मामिला मन्त्रीका रूपमा ओम प्रकाश अर्यालले शपथ ग्रहण गरे।
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी,
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई इमान्दारीका साथ वहन गर्नेछु।
त्यसपछि प्रधानमन्त्री कार्कीले मन्त्री बन्नका लागि थप 5 जनाको नाम सिफारिस गरिन्, जसमा थिए पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, वैज्ञानिक महावीर पुन, मदन प्रसाद परियार, सञ्चारकर्मी जगदीश खरेल र पूर्व स्वास्थ्य सचिव सङ्गीता मिश्र। मिश्रले मन्त्री बन्ने पक्का भएपछि सरकारी जागिरबाट राजीनामा दिएकी थिइन्, तर असोज 6 गते 4 जनाको मात्रै शपथ ग्रहण भयो। अनिल कुमार सिन्हा उद्योग, वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बने। महावीर पुन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बने। मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री बने। जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बने। यही दिन ओमप्रकाश अर्यालले पाएको कानुन मन्त्रालय अनिल कुमार सिन्हालाई दिइयो भने रामेश्वर खनाललाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय थप गरियो। कार्कीको टिम 8 जनाको बन्यो। यही लटमा सिफारिसमा परेकी सङ्गीता मिश्रको नाम प्रधानमन्त्री कार्यालयले अन्तिम समयमा काट्न लगाएको थियो। स्वास्थ्य मन्त्री बन्ने पक्का पक्कै भएपछि सचिव पदबाट राजीनामा दिएर बसेकी उनी न मन्त्री बनिन् न त उनको सरकारी जागिर नै बच्यो। मन्त्रीका लागि सिफारिस भएपछि प्रधानमन्त्री कार्यालयले उनीमाथिको अनुसन्धान अख्तियारले अन्तिम चरणमा पुर्याएको र केही दिनमै भ्रष्टाचारको आरोपपत्र दर्ता हुन सक्ने चाल पाएको थियो। नभन्दै भए पनि त्यस्तै। कार्तिक 2 गते उनी विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भयो। स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा 3D mammography machine खरिदमा भ्रष्टाचार गरेको आरोपमा मिश्रसहित 15 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। मिश्रामाथि 14 करोड 43 लाख रुपैयाँ भ्रष्टाचार गरेको आरोप छ।
प्रतिथान 2 करोड 51 लाख रुपियाँका दरले 5वटा मेसिनका लागि 12 करोड 55 लाखको प्रस्ताव गरिएको थियो, तर भ्याट समेत जोडेर 14 करोड 18 लाखको लागत तयार पारिएको आरोप छ। त्यसपछिको लामो समय कोही पनि मन्त्री सिफारिस हुन सकेनन्। बीचमा विभिन्न नामहरू सतहमा आए, तर उनीहरूको नामसँगै विवाद पनि सतहमा आयो। कार्तिक 9 गते आइतबार पनि त्यस्तै भयो। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री बनाउनका लागि थप 4 जनाको नाम सिफारिस गरिन्, जसमा थिए पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा गौतम, सम्पदा संरक्षणकर्मी गणपतिलाल श्रेष्ठ, अभियन्ता बबलु गुप्ता र अर्का अभियन्ता खगेन्द्र सुनार। तर दिनभरको गल्फतीपछि आइतबार 2 बजे शपथ 2 जना मन्त्रीको मात्रै भयो। स्वास्थ्य मन्त्रीमा डाक्टर सुधा गौतमले शपथ लिइन् भने युवा तथा खेलकुद मन्त्रीमा बबलु गुप्ताको शपथ ग्रहण भयो।
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको नाम अन्तिम समयमा काटियो। मन्त्रीका लागि नाम सिफारिस भएको समाचार बाहिरिएपछि सुनार वैदेशिक रोजगारीको ठगीमा पक्राउ परेको, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि रहेको, काभ्रे अदालतले पटक्कै कसुरमा 10,000 जरिवाना गराएको, विवाहेत्तर सम्बन्ध रहेको लगायतका विभिन्न समाचारहरू आएपछि उनको नाम काटिएको हो। त्यस्तै गणपतिलाल श्रेष्ठलाई पहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनाउने चर्चा भएको थियो। पछि हेरफेर गरी भूमि सुधार मन्त्री बनाउने बताइएको थियो, तर अन्तिम समयमा उनको पनि शपथ भएन। कारण के हो भन्ने खुलेको छैन। चुनाव गराउने म्यान्डेट पाएको कार्की नेतृत्वको सरकारले मन्त्रीमण्डल ठूलो नबनाउने बताएको छ। अधिकतम 11 सदस्यीय मन्त्री परिषद बनाउने बताइएको छ। तर 6 महिनामा चुनाव गर्नुपर्ने सरकारले 1.5 महिना बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। अहिलेसम्म प्रधानमन्त्री कार्कीले 3 पटक मन्त्रीमण्डल विस्तार गरेकी छिन्। तर सिफारिस गर्ने बित्तिकै सिफारिस भएका नामबारे अनेक विवाद आएपछि सिफारिसका लागि पठाइसकेको नाम समेत काट्नुपर्ने अवस्था सृजना भइरहेको छ। यसले नेपालमा मन्त्री बन्न लायक व्यक्ति नै नभएका हुन् त? प्रधानमन्त्री कार्यालयले मन्त्री बन्नका लागि व्यक्तिमा कस्ता आधारहरू खोजेको छ? व्यक्तिको नाम मात्रै हेरेर सिफारिस गरिएको छ कि विगत पनि केलाइएको छ? मन्त्री बन्ने व्यक्ति नभएको कि छनौटको तरिका नमिलेको? 1.5 महिनामा मन्त्रीमण्डल त पुरा भएको छैन, 6 महिनामा चुनाव हुन्छ? अहिले यस्ता प्रश्नहरूले व्यापकता पाइरहेको छ।